होला नि त।
तपाईँलाई आपत्ति छ भने म भित्र गएर बस्छु।
भित्र बस्नु पऱ्यो नि त त्यसो भए।
ठिक छ।
अनि यसरी त्यहाँ भोट हाल्नुहोस् भनेर 5 5 रुपियाँ प्रचार गर्दै हिँड्नु हुँदैन नि।
तपाईँले जनताले झुकाउने काम गरे जस्तो भएन र? जनताले झुकाउने काम गरे जस्तो भएन र?
विनाश त भइहाल्यो नि अब।
झुक्याएको होइन।
चुनावको बेलामा यस्तो उस बेला तपाईँको बगैँचा अगाडि यस्तो राखेर अनि त्यसपछि औषधि बेच्नु गलत हो त?
यहाँ भित्र गएर त्यसो भए
ल
तपाईँ डाक्टरको प्रमाण खै त नि, खै त?
भित्र गएर तपाईँ कहिले
ल ल
तपाईँले यसरी बेच्नलाई त तपाईँ डाक्टरको प्रमाण चाहियो नि त।
चलाउनु, तपाईँ भित्र गएर के प्रमाण चाहियो?
ल,
खै डाक्टर प्रमाण?
ए हात दुखेको थियो, दबाई पानी त
डाक्टर उहाँले के भयो भनेर दिइराख्नु भएको औषधि यतिखेर?
केही भनेको छैन। मैले भनेको छ केही?
सानो सानो।
म त चुप्प आएर।
होइन, अनि पार्टीगत रूपमा त यो यस्तो राखेर त
होइन, मलाई धेरैजनाले भन्यो यहाँ तपाईँ रुखमा भोट हाल्ने अनि चाहिँ यहाँ चाहिँ औषधि पाइन्छ भने के रहेछ, मलाई पेट दुखेको, त्यसो भए त रुखमा त म भोट हाल्दिनँ, पाउँदै
अनि
नहाल्नु न, किन पाइन्छ?
पाउँदिनँ भनेर दोकानमा आएको, औषधि पाइन्छ पाइँदैन भन्न आएको,
कहाँ थियो, कहाँ थियो?
यस्तो औषधि गरेर त पहिले भोट हाल्ने बेला भन्दा अघि नै आएर शिविर खोल्न पर्ने हो
तर भोट चाहिँ हाल्दैन मात्रै।
यो आचार संहिता विपरीत हुन्छ हजुर।
तपाईँहरूले। यस्तो त तपाईँहरूले पहिल्यै खोलेर जनताको सेवाको लागि हो भने त पहिल्यै गर्नु।
ल।